नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपालमा सम्झौता अनुरूप कार्यान्वयनमा जानुपर्ने समय घर्किए पनि अनिर्णित बनेको एमसीसी पास गराउन अमेरिकाले दोस्रो पटक मन्त्री स्तरबाट पहल गरेको छ। यही मेसोमा नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपालको 3 दिने भ्रमण सकेर शुक्रबार बेलुका अमेरिका फर्किएका छन्। लु आएको भोलिपल्ट बिहिबार अमेरिकी उपसहायक विदेश मन्त्री केली किडरलिङ पनि नेपाल आएकी थिइन्। अमेरिकी यी अधिकारीहरू अन्य विषयहरूसहित नेपाल आए पनि मुख्य एजेन्डा एमसीसी अनुमोदनका लागि दबाब दिनु थियो, जुन काम गर्न यिनीहरू सफल भएका छन्। एमसीसी पास गराउन भूमिका खेल्ने सबैसँग उनीहरूले भलाकुसारी गरेका छन्। यस क्रममा उनीहरूले एमसीसी राख्ने वा फिर्ता गर्ने भन्ने बारेमा छिटो निर्णय गर्न पनि सरकार तथा दलहरूलाई ताकेता गरे। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवा र शुक्रबार दिउँसो प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली तथा सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेका थिए। उक्त भेटमा आफूले एमसीसी सम्झौतालाई कार्यान्वयनमा लगेर फाइदा लिन नेपाली नेतालाई आग्रह गरेको लुले जानकारी दिए। उनले एमसीसी सम्झौता कार्यान्वयनलाई लिएर समयसीमा भने नतोकेको उल्लेख गरेका छन्। यद्यपि एमसीसी परियोजनालाई अन्य धेरै देशहरूले पनि कुरेर बसेको र नेपालले नस्वीकारे पनि त्यसको निर्णय छिट्टै गर्दा अरूलाई दिन सहज हुने पनि उनले दोहोर्याए। अमेरिकी सहायक विदेश मन्त्री लुले एमसीसी बोर्डको 3-3 महिनामा समीक्षा बैठक हुने र त्यसमा परियोजनाको अवस्थाबारे समीक्षा बैठक हुने गरेको बताए। उनका अनुसार अबको बोर्ड बैठक डिसेम्बर 14 अर्थात् आउँदो मंसिर 28 मा बस्नेछ। त्यस अगावै लु नेपाल आएका हुन्। यसअघि एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल आएकी थिइन्। त्यतिबेला पनि उनले काठमाडौँमा नेताहरूलाई छुट्टा छुट्टै भेटेर एमसीसीलाई अगाडि बढाउन दबाब दिएकी थिइन्। तर सरकार भर्खरै परिवर्तन भएको र संसद पनि अवरुद्ध रहेको अवस्थामा उनले सबैलाई कन्भिन्स गर्न नसकेपछि खाली हात फर्कनु परेको थियो। यसपटक लु आएपछि भने एमसीसी संसदमा लैजाने नेताहरूले संकेत गरेका छन्। सुमार फर्केको एक महिना र आफूले जिम्मेवारी सम्हालेको 2 महिनामै सहायक विदेश मन्त्री लु काठमाडौं आएका हुन्। लुले माओवादी केन्द्रका अध्यक्ष दाहालसँगको आफ्नो पहिलो भेटवार्तालाई लिएर उत्साह व्यक्त गरे। यसले पनि अब एमसीसी संसदमा जाने कुराको संकेत मिलेको छ। प्रचण्डसँगको भेटमा लुले एमसीसी नेपालका लागि आवश्यक हो कि होइन भनेर सोधेका थिए। यदि नराख्ने नै हो भने पनि छिट्टै निर्णय लिन आग्रह गरेका थिए। जवाफमा प्रचण्डले सबैको सहमति रह्यो भने कुनै समस्या नहुने बताएका थिए। उनले आफूले सहमतिका लागि प्रयास जारी राखेको पनि बताएका थिए। यसअघि ग्लास्गोबाट फर्केपछि देउवाले प्रचण्ड र आफूले संयुक्त रूपमा एमसीसीलाई पठाएको पत्र बारेमा खण्डन गर्दा पनि एमसीसीमा सबैको सहमति जुटाउने कुरा उल्लेख गरेका थिए। अर्थात् प्रचण्ड स्वयंलाई एमसीसी बारे आपत्ति नभएको र यदि सहमति मिल्छ भने पास गराउन खोजेको बुझ्न सकिन्छ। अहिले सरकारमा रहेका दलहरूमध्ये कांग्रेस र जसपा एमसीसीमा सकारात्मक देखिएका छन्। असहमति राख्दै आएका नेकपा एस र माओवादी मध्ये माओवादी अध्यक्षसँग लु खुसी हुनु भनेको अब एमसीसीलाई खुलेर समर्थन नगर्नेमा नेकपा एस मात्रै देखिएको छ। लुसँगको भेटमा एमाले अध्यक्ष केपी ओलीले पनि सत्तारूढ दलहरूको प्रतिक्रिया आएपछि सोही अनुसारको व्यवहार गर्ने बताएका छन्। यद्यपि एमाले अहिले पनि एमसीसी संसदबाट अनुमोदन गर्नु हुँदैन भन्ने खालका कुनै पनि प्रतिक्रिया जनाएको छैन। यस अर्थमा हेर्दा लुको नेपाल दौडाले यस पटक भने एमसीसीलाई संसद प्रवेश गराउने संकेत गरेको छ। यसपटकको अमेरिकी सहायक विदेश मन्त्रीले नेताहरूसँगको भेटमा कार्यान्वयनमा जाँदा हुने फाइदासँगै यदि स्वीकार नगर्ने हो भने चाँडै निर्णय गरिदिन पनि आग्रह गरेका छन्। यस अर्थमा विगतमा सुमारको एमसीसी मिसन र अहिलेको लुको एमसीसी मिसन फरक देखिन्छ। अब पनि नेपालमा निर्णय नभए एमसीसी फिर्ता लैजाने योजनामा अमेरिका पुगेको बुझ्न सकिन्छ। सम्झौता संसदबाट अनुमोदन गर्नका लागि सरकारसँग बहुमत रहेको छ। यसअघि ओली प्रधानमन्त्री हुँदा उक्त सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरिएको थियो, तर सबै दलमा सहमति जुट्न नसक्दा विधेयक अगाडि बढ्न सकेको थिएन। लुले 28 मंसिरमा एमसीसी बोर्डको बैठक रहेको तर नेपाललाई त्यही मितिसम्म एमसीसी सम्झौता लिने वा नलिने बारे निर्णय लिन आग्रह नगरिएको बताए। यद्यपि उनको भेट वार्ताहरूबारे जानकारहरूले भने आगामी चुनावभन्दा अघि नै यसबारे निर्णय लिन अमेरिकाले आग्रह गरेको बुझ्नुपर्ने बताएका छन्। यस्तै लुले नेपालको राजनीति जटिल र अस्पष्ट लागेको पनि बताएका थिए। शीर्ष नेताहरूसँग खुलेर हँसी मजाक समेत गरेको र प्रचण्डबाट प्रभावित भएको उनको भनाइ थियो। नेपाललाई अमेरिकाले बेग्लै आँखाले हेरिरहेको र अहिले नेपाल, भुटान, मालदिप्स, श्रीलङ्का, बङ्गलादेश हेर्ने बेग्लै क्लस्टर बनाएको पनि उनको भनाइ थियो। भारतसँग अमेरिकाको बेग्लै सम्बन्ध रहेको र नेपाल लगायतका देशसँग अलग्गै रहेको उनले बताएका थिए। नेपाललाई अमेरिकाले भारतीय आँखाबाट हेर्छ भन्ने भाष्यका बीच लुले यस्तो प्रतिक्रिया दिएका हुन्। उनको यो प्रतिक्रियाले भने नेपाललाई अमेरिकाले हेर्ने नीति बदलिएको हो कि भन्ने आभास भएको छ।
अमेरिकाले नेपालसँग आर्थिक विकास, लगानी, व्यापार, जनस्तरको सम्बन्ध बढाउन चाहेको, सार्वभौम र स्वतन्त्र नेपालका पक्षमा अमेरिका उभिएको बताउँदै लुले भने, दुई ठूला देशहरूको बीचमा नेपाल रहेको हामीले राम्रैसँग बुझेका छौं, तर नेपालको असाध्यै जटिल राजनीति चाहिँ मैले बुझेको छैन पनि भनेका थिए। पछिल्लो पटक अमेरिकाको दक्षिण एसियामा चासो बढ्दै गएको छ। खासगरी अफगानिस्तानबाट अमेरिका फर्केपछि चीनले सहयोगी हात बढाउँदै आफ्नो प्रभाव विस्तार गर्न थालेको छ। यस्तोमा अमेरिका पनि दक्षिण एसियामा आफ्नो पकड बनाइराख्न चाहन्छ। यही चासोका बीच अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले दक्षिण एसियाका दुई रणनैतिक महत्वका देशहरूको भ्रमण गरेका हुन्। नोभेम्बर 15मा मालदिप्सको राजधानी माले पुगेका लु 17मा नेपाल आइपुगेका थिए। मालेमा पुगेर राजनैतिक भेट गरेका लुले नेपालमा पनि त्यस्तै राजनैतिक भेटलाई निरन्तरता दिनु अमेरिकाको दक्षिण एसियाप्रतिको चासोका रूपमा हेरिएको छ। एमसीसीका अलावा दक्षिण तथा मध्य एसियाका 13 देश हेर्ने मन्त्री लुले नेपालमा द्विपक्षीय सम्बन्ध, कोभिड-19 विरुद्धको साझेदारी लगायतका विषयहरूमा पनि छलफल गरेको बताइएको छ। यस्तै अमेरिकी मन्त्रीहरूले यस क्षेत्रको सुरक्षा चासोको विषय पनि उठाएका थिए। दुवैजना अमेरिकाबाट सिधै नेपाल आएका थिएनन्। उनीहरू दुवै दक्षिण एसियाका दुई अन्य देशको भ्रमण गरेर नेपाल आएका थिए। यद्यपि उनीहरू भारत भने गएका छैनन्। लु जस्तै उपसहायक मन्त्री केडरलिङ पनि बंगलादेशको ढाका भ्रमणपछि नेपाल आएका थिइन्। नेपालमा रहँदा पनि उनीहरू दुवैले परराष्ट्र मन्त्रीका अलावा गृहमन्त्री बालकृष्ण खाँडसँग पनि भेट गरे। भेटमा नेपाल र अमेरिका बीचको सुरक्षा साझेदारीको विषयमा छलफल पनि भएको थियो। पछिल्लो समय अमेरिकाले चीनको दक्षिण तथा मध्य एसियामा बढ्दो प्रभावलाई नियन्त्रण गर्न इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसलाई अगाडि बढाउँदै आएको छ। प्रत्यक्ष रूपमा नेपाल आइपिएसको सदस्य नभए पनि अमेरिकाले नेपाललाई आइपिएसमा तान्ने प्रयास गरिरहेको छ। अमेरिकाले त्यसका लागि खुला र स्वतन्त्र इन्डो पेसिफिक रिजन बनाउँदै आएको पनि छ। कतिपयले अहिले एमसीसीलाई त्यसैको अङ्गको रूपमा लिने गरेका छन्। सन् 2018मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले वासिङटनमा पुगेर तत्कालीन अमेरिकी विदेश मन्त्री माइक पोम्पियोसँग भेट गरेपछि आइपिएसमा नेपालको भूमिकाको विषयमा चर्चा भएको थियो। नेपाल भ्रमणमा रहेका अमेरिकी अधिकारीहरूले पनि यस विषयमा चासो राखेको बताइएको छ। यस्तै लुले अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण परिवर्तन गरेको बताए पनि भारतसँग मिलेर चीनको प्रभाव रोक्ने प्रयासमा अमेरिका लागेको स्पष्टै देखिन्छ। यसबीचमा भारतसँग छुट्टै सम्बन्ध कायम गरेर दक्षिण एसियामा साना मुलुकहरूलाई पनि अल्मलाइराख्ने रणनीति उसले अङ्गीकार गरेको छ। त्यसका लागि अमेरिकाले श्रीलङ्का, मालदिप्स र बंगलादेशसँग इङ्गेज हुँदै चीनदेखि टाढा धकेलेर भारतको नजिक पुर्याउने प्रयास गर्ने नीति पनि लिएको छ। यसका लागि अमेरिकाले आइपिएसको अङ्गहरूको प्रयोग गर्न सक्ने डिप्लोमेटहरूले उल्लेख गरेका छन्। विशेष गरी अमेरिकाले नयाँ पूर्वाधार परियोजनाका लागि वित्त अनुदान अमेरिकी ब्लू डट नेटवर्क र विकास वित्त साझेदार डीएफसीबाट लगानी बढाउन सक्ने उल्लेख गरिन्छ। अफगानिस्तानमा अमेरिकी सेना लडिरहँदा इस्लामाबादसँग बढी इङ्गेज रहेको अमेरिका अहिले दक्षिण एसियामा पाकिस्तान र अफगानिस्तान छाडेर अन्य देशमा सम्बन्ध इङ्गेज हुने रणनीति लिएको देखिन्छ। यी पृष्ठभूमिका बीच नेपालले जुनसुकै हालतमा एमसीसी स्वीकारोस् भन्ने अमेरिकी चाहनाले नेपाली जनता र नेताहरूलाई गहिरो गरी सोच्न बाध्यता बनाएको छ नै। पछिल्लो समयमा एमसीसी विरुद्धका स्वरहरू क्रमशः नेपालमा मत्थर हुँदै पनि आएका छन् भने निजी क्षेत्रबाट समेत बाह्य लगानी निरुत्साहित हुने तथा लगानीको प्रतिबद्धता समेत नजनाउने बहानामा एमसीसी स्वीकारिनुपर्ने वकालत गर्न थालिएको छ। यस्तो परिस्थितिमा सबैलाई नै केन्द्रमा राखेर एमसीसी स्वीकार्नुपर्छ भन्ने अमेरिकी उच्च अधिकारीहरूको भ्रमण केन्द्रित बढ्दो दबावले नेपाललाई संकट पार्ने संशय पैदा गरेको छ। यसबारे तपाईँको धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।